नमस्ते दर्शकवृन्द, म भुवन खरेल आज फेरि नयाँ प्रस्तुति लिएर तपाईँहरूको अगाडि उपस्थित भइसकेको छु। आज मैले फरक तरिकाले आजको कार्यक्रम भिडियो बनाउने जमर्को गरेको छु। मित्रहरू, मैले तपाईँलाई जानकारी दिउँ, जीवनलाई बदल्न, सुख भोग गर्न, आनन्दित हुन, सुखानुभूत गर्न, अनुभूति, आनन्ददायी अनुभूति गर्नका निमित्त विभिन्न विषय र विभिन्न तरिकाबाट हामीले त्यो प्राप्त गर्न सक्छौँ, खुसी प्राप्त गर्न सक्छौँ। मैले जब कार्यक्रमहरू गर्न थालेँ, म विभिन्न कार्यक्रमहरू गर्दा गर्दा आज कविता रिसाइट गर्ने अथवा कविता पढ्ने या वाचन गर्ने कार्यक्रम लिएर तपाईँहरूको अगाडि उपस्थित भएको छु। सङ्गीतले, साहित्यले, रचनाले, यस्ता किसिमका सृजनाहरूले मानिसको जीवनमा कति बदलाव ल्याउने रहेछ, म आज मेरो आजको भिडियोमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई देखाउन चाहन्छु। मित्रहरू, म आजको मेरो कार्यक्रममा पहिलो पाहुना हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
नमस्कार, म स्मारिका बन्जारा 2076 सालको एसईई परीक्षा विजकिड इन्टरनेसनल स्कुलबाट उत्तीर्ण गरेर म हाल बानेश्वर स्थित ग्लोबल कलेज अफ म्यानेजमेन्टमा अध्ययन गरिरहेकी छु। आज म हजुरहरूको सामु केही कविता प्रस्तुत गर्न गइरहेकी छु। मेरो कविताको शीर्षक छ विद्यार्थी। शिक्षक अनि शिक्षिका कोटी कोटी प्रणाम हजुरलाई, ज्ञानको ज्योति बालिदिनु भएकोमा सलाम हजुरलाई। अज्ञान रूपी जीवनमा ज्ञानको ज्योति छर्नेलाई लाखौँ लाखौँ आभार गुरु र गुरुमाहरूलाई, लाखौँ लाखौँ आभार गुरु र गुरुमाहरूलाई। सिक्ने अनि सिकाउने ज्ञानभूमि स्कुल हाम्रो, जहाँ पुगे पनि लाग्छ मलाई विज किड्स नै राम्रो, जहाँ पुगे पनि लाग्छ मलाई विज किड्स नै राम्रो। बयान गरी सक्दिनँ विज किड्स म तिम्रो, बयान गरी सक्दिनँ विज किड्स म तिम्रो, परिवर्तन गर्न सक्नु गुरु नै हो हाम्रो, परिवर्तन गर्न सक्नु गुरु नै हो हाम्रो। विद्यार्थीको काँधमा हुन्छ यो देशको अभिभार, विद्यार्थीको काँधमा हुन्छ यो देशको अभिभार, परिवर्तन गर्न जुट्नुपर्छ अब त सारा। विद्यार्थी हौँ हामी सधैँ, गर्नु छ मेहनत, पढ्ने र लेख्ने काम गर्नुपर्छ हामीले अनवरत, पढ्ने र लेख्ने काम गर्नुपर्छ हामीले अनवरत। देशको माया मनमा राखी कर्म गरौँ साथी, देशको माया मनमा राखी कर्म गरौँ साथी, शिक्षा जस्तो प्यारो चिज जीवनमा छैन साथी। हातेमालो गर्दै पढे सबैको भइन्छ जाति, संसारमा विद्या जति प्रिय छैन माथि, संसारमा विद्या जति प्रिय छैन माथि। धन्यवाद।
कति मिठो कविता। यी बहिनीको प्रस्तुति देख्दा मलाई पनि साह्रै लोभ लाग्यो। यस्तै मिठो प्रस्तुति र कविता वाचन गर्नका लागि मसँग अर्की बहिनी छिन्, प्रितुष्मा खरेल। म उनलाई पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। प्रितुष्मा।
नमस्कार, म प्रितुष्मा खरेल। म पेसा र व्यवसायले विद्यार्थी हुँ। म कक्षा 5 मा अध्ययन गर्ने विद्यार्थी हुँ। आज मिति 2077 साल चैत 1 गते म युट्युब च्यानलमा आउन पाउँदा म एकदमै खुसी छु। अब म मेरो कविता वाचन गर्न गइरहेकी छु। आजको मेरो शीर्षक हो बुबा। गोजी खाली भए पनि बुवाले नाइ भन्नुभएको छैन। बुवा जस्तो धनी मान्छे मैले काहीँ देखेको छैन। खटिएर पैसा कमाउने बुवा, अरूको नराम्रो व्यवहार देखेर पनि हार नमान्ने बुवा, हरेक कुराको व्यवस्था गर्ने बुवा, दुःख कष्ट सहेर पनि अगाडि बढ्ने बुवा, निस्वार्थी बुवा, प्यारो बुवा, उनको जति बयान गरे पनि नसिद्धिने, करोड लाख भन्दा पनि माया गर्ने बुवा, हाम्रो पालन पोषणमा ध्यान दिने बुवा, ज्ञानी शिक्षित बन्न सहयोग गर्ने बुवा, साथ दिने बुवा, हात दिने बुवा, के गलत हो र के सही हो भनेर सिकाउने बुवा, आँधी हुरीमा पनि टिक्न सक्ने बुवा, मेरो आँसु देख्दा सम्झाउने बुवा, आत्तिँदा साथ दिने बुवा, मातिँदा सम्हाल्ने बुवा, सही बाटो देखाउने बुवा, बुवा टाढा हुँदा घर शून्य हुने, खुसी हुँदा रमाउने बुवा, दुखी हुँदा आफै दुखी हुने बुवा, म जुनै पनि काममा प्रथम हुन हुन्थ्यो भनेर सपना देख्ने बुवा, हजुरलाई केही गर्न पाऊँ, बुढेसकाल हुँदा उपचार गर्न पाऊँ। धन्यवाद।
मित्रहरू, मैले पनि आज कवि हुने सौभाग्य पाएँ। म विभिन्न चरित्रमा आफूलाई प्रस्तुत गरिरहेको छु। मेरो दाइले, एकजना आदरणीय दाइले मलाई यो उपहार दिनुभएको छ।
म यदि यो उपहारलाई मेरो भिडियोमा राख्न सकिनँ भने र त्यो मेरो लागि सम्भव भएन भने मेरो जीवनको कुनै अर्थ र मूल्य हुँदैन। उहाँले मलाई उपहार स्वरूप, आशीर्वाद स्वरूप एउटा कविता दिनुभएको छ। यो म हजुरहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु, वाचन गर्न चाहन्छु। यो कविता मलाई उपहारको रूपमा दिने मेरा आदरणीय दाई हुनुहुन्छ रमेश बहादुर घरती छेत्री। उहाँले 2072 साल 10 महिना 13 गते यो कविता रच्नु भएको रहेछ। उहाँको स्थायी घर धुम्बराई काठमाडौँमा छ। उहाँले कविता यसरी मलाई उपहार दिनुभएको छ। कविताको शीर्षक छ जीवन यात्रा। हो नि मित्रहरू, जीवन यात्रा त हो नि। जसले जसरी यात्रा गर्छ त्यसरी नै उसले सफलता प्राप्त गर्दछ। म सुरु गर्दछु मेरो आजको कविता। तिम्रो यादमा कथा लेखे, पाना पानाभरि कविता रचे, चित्र कोरे, बडेमानको ढुङ्गामा तिम्रो मूर्ति खोपे, तिम्रो खोजीमा भिरपाखा चहारे, कालीमा डुबुल्की लगाए, बगरै बगर पर पर गए। यात्राको क्रममा ओइलाएको बिरुवा देखे, हातले सुमसुम्याए, गोडमेल गरे, पानी हाले। सन्ध्याकालमा मन्दिर पुगे, निभ्न लागेको बत्ती देखे, पानसभरि तेल खनाए, यत्रतत्र तिमीलाई खोजे। प्रातकालमा मन्दिरको भुइँ पुछे, घन्टी बजाए, शङ्ख फुके, जगतको शान्तिका लागि एक थुङ्गा फुल चढाए। कति मिठो कविता मेरो आदरणीय दाइले मलाई उपहार स्वरूप दिनुभएको छ। यो कविता जब म हेर्दछु मलाई जीवन यसै भित्र छ जस्तो लाग्छ। म पनि जीवनको यात्रामा छु। जसले जसरी यात्रा गर्दछ उसले त्यसरी नै आफूलाई व्यवस्थित गरेर सफलताको नजिक पाउँछ।
उत्तर नपाएका ती प्रश्न। माया र मित्रता कति मिठो सुनिने यी दुई शब्दको अर्थ मैले बुझ्न खोजेँ।
यस्तै अर्को प्रस्तुतिका लागि, अर्को कविता वाचनका लागि म मेरा प्रिय भाइ प्रस्तुतिका लागि प्रिय भाइलाई अनुरोध गर्दछु, किरण जङ
माया र मित्रतालाई बुझ्न खोज्दा मैले आफैलाई प्रश्न गरेँ, सहीसम्म बुझ्न यो मायालाई भनेको के हो? के अरूको खुसीमा आफ्नो खुसी खोज्नु हो? मित्रता भनेको के सधैँ अरूलाई साथ दिनु हो? मेरा यी प्रश्नहरूको कल्पनाको संसारमा डुब्दै म अझै मुस्कुराउन थालेँ। तर अह अझै पनि मायाको अर्थ मैले बुझ्न सकिनँ। असलमा मित्रता भनेको के हो अझ थाहा पाउन सकिनँ। एक मनले सोचे कि माया भनेको त एक निस्वार्थ भावना हो जसमा कुनै स्वार्थ लुकेको हुँदैन। एक मनले सोचे कि माया भनेको त एक निस्वार्थ भावना हो जसमा कुनै स्वार्थ लुकेको हुँदैन। तर अह मलाई चित्त बुझेन।
हरेक स्वार्थ लुकेको हुन्छ।
यदि माया निस्वार्थ भावना हो भने किन त्यसमा
किन सधैँ दुईमध्ये एक दुखी हुनुपर्छ? किन हरेकले एकबाट अर्कोसँग अपेक्षा राख्ने गर्छन्? किन मित्रता एक मित्रले अर्को मित्रलाई सुखको क्षणमा मात्रै साथ दिने गर्छन्? दुःखको क्षणमा उसले दिएको वचन किन फिर्ता लिने गर्छ? किन माया र मित्रतामा यति धेरै अपेक्षा राखिन्छ? के माया र मित्रता भनेको संसारको सबैभन्दा पवित्र बन्धन हो? के माया भनेको बन्धनबाट मुक्ति र स्वतन्त्र हो? यी प्रश्नको उत्तर मैले अझ थाहा पाउन सकिनँ। र यो जमानामा निस्वार्थी भावना भएका मानिसहरू।
हो मित्रहरू, संसारमा यस्ता नकारात्मक कुराहरू र सोचहरू धेरै छन्। हामीले बदल्नुपर्छ यस्ता नकारात्मक कुराहरूलाई। सबैतिर पक्ष, सुन्दर पक्ष र सोचको विकास गर्नुपर्दछ। तपाईँहरू पनि यसका लागि तयार रहनुहोला। म किरण जङ बस्नेत, कक्षा 10 को विद्यार्थी, विक्ट्रिज इन्टरनेसनल स्कुलबाट तपाईँ सबैलाई।
धन्यवाद। बदल्न दर्शकवृन्द विभिन्न उपायहरू छन्, विभिन्न तरिकाहरू छन्। हामीले त त्यसलाई प्रयोगमा ल्याउन सक्नुपर्दछ। कति मानिसले सृष्टिका मार्फत जीवनलाई बदलेको देखिन्छ, आफ्ना सृजनाहरू मार्फत आफ्नो जीवनलाई बदलेको देखिन्छ, आफ्ना मनमा भएका कुराहरूलाई व्यक्त गरेर आफ्नो सन्तुष्टि प्राप्त गरेको देखिन्छ। आज मैले पनि जीवनमा सकारात्मक कुराको विकास गर्ने यो कार्यमा आजको यो मेरो भिडियो त्यति नै फलदायी हुनेछ, दर्शकहरूले त्यति नै मन पराइदिनुहुनेछ भन्ने कुरामा मलाई विश्वास छ। कथा, कविता, सङ्गीत, कथा लेखन, कथा वाचन भन्ने आदि इत्यादि यी कुराहरूले हाम्रो जीवनमा परिवर्तन गर्नेछन्, हामीलाई नयाँ लक्ष्यको लागि तयार गर्नेछन् र हामीमा एउटा लक्ष्य बन्नेछ कि जीवनलाई सकारात्मक तरिकाले जिउनु पर्दछ। हो त मित्रहरू, अब म आजको यो भिडियोको अन्तिम क्षणमा आइपुगेको छु। मलाई हेरेर साथ दिने तपाईँ दर्शकहरूलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। तपाईँका सबै पलहरू सुखमय बनुन्, तपाईँका हरेक कार्यहरू सफल हुन्। लाखौँ लाख शुभकामना। तपाईँका दिनहरू सफल र खुसी रहून्।